नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। झन्डै 2/3 सरकार ढाल्ने खेलको सिट्टी फुकेको भान हुँदैछ। पूर्व माओवादी र पूर्व एमालेहरू एक अर्का विरुद्ध सार्वजनिक रूपमा बोल्न थालिसकेका छन्। दलभित्रका गुटको खिचातानीमा सबलाई नाफा नै नाफा छ, घाटा छ त यो देशलाई र यो देशका आम जनतालाई। सत्तारूढ नेकपाका नेताहरू किता क्लियर गर्दै गुट निर्माणमा लागेका छन्। एक लेम्यानका हिसाबले हेर्दा एकातिर केपी ओली र उनको सानो समूह छ, अर्कातिर माधव नेपाल, प्रचण्ड, झलनाथ खनाल, वामदेव गौतम लगायतको ठूलो समूह छ। प्रतिनिधि सभा निर्वाचनमा जनताले हराएर पठाएका नेता वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने नेकपा सचिवालयको निर्णय विरुद्ध नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली उभिएका छन्। स्मरण रहोस् कि वामदेव गौतमले स्पष्ट भनेका छन्, राष्ट्रिय सभामा सदस्य पनि, राष्ट्रिय सभाका सदस्य पनि प्रधानमन्त्री बन्न पाउने भए मात्रै म राष्ट्रिय सभामा जान्छु। एक व्यक्तिको चाहनामा देशको संविधान नै संशोधन गर्न लागियो भने यो मुलुक शक्तिशालीका स्वार्थको पन्जाभित्र पर्छ। त्यसो त चुनाव हारेका नारायण काजी श्रेष्ठ समेत राष्ट्रिय सभामा गए, जसको विरोध वामदेवको जति त भएन। नारायण काजी श्रेष्ठ जस्ता नेताले पनि जनताको जनमतको यस्तो उपहास गर्नुहुन्न थियो। यद्यपि नारायण काजी वामदेव गौतमले जसरी शर्त राखेर भने गएका होइनन्। हामी ठुला राजनीतिक विश्लेषक त होइनौँ, तर एउटा अनुमान गरौँ न त, अबको प्रयास सायद यस्तो होला। केपी ओली र उनको समूहलाई अल्पमतमा पार्ने, प्रधानमन्त्रीमा हाललाई माधव कुमार नेपाल, शक्तिशाली पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, आगामी राष्ट्रपतिमा झलनाथ खनाल, झलनाथ खनाल राष्ट्रपति भएपछि संविधान संशोधन गरी राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न सक्ने प्रावधान पास गराइने, त्यसपछि प्रधानमन्त्री वामदेव गौतम, त्यसपछि कार्यकारी राष्ट्रपतिमा पुष्पकमल दाहाल प्रचण्ड। सम्भवतः नेकपाको गुटबन्दीको प्रयासको नतिजा यही नै हुनेछ। माधव नेपाल र केपी ओली बीचको कटाक्ष हामीले भोगिदिनुपर्ने, यो राष्ट्रले भोगिदिनुपर्ने, देशको राष्ट्रपति हुने झलनाथ खनालजीको अन्तिम इच्छा यो, त्यसको भारी यो मुलुक र मुलुकवासीले बोकिदिनुपर्ने, अनि चुनाव हारेका वामदेवले अर्को चुनाव कुर्न नमिल्ने। यो देशको प्राथमिकता हेर्नुहोस् अनि देशका नेताको प्राथमिकता हेर्नुहोस्। दुईटा कुर्सी सँगै राखेर अङ्गालो मारेर काँध जोडेर एकता हुने हो र? आफ्नो स्वार्थको जोड घटाउमा लागेकाहरू कहिल्यै एक हुन सक्दैनन्। न केपी ओलीले प्रधानमन्त्री पद छोडेर केही हुनेवाला छ, न केपी ओली पदमा बसिरहे नै केही हुनेवाला छ। 2 वर्ष अगाडि सरकार ढाल्न नसक्ने व्यवस्था संविधानमै भएकाले कुरेका मात्र हुन्, नत्र यो नाटक अहिलेसम्म एक दुई पटक मञ्चन भइसक्थ्यो। राजनीति इमान नभएका र स्वार्थले ओतप्रोत मानिसहरूले गरिरहँदा यो मुलुक अनाहकमा पीडित भएको छ। चरम गुटबन्दीले ओलीलाई 2 वर्ष त टिकायो, तर अबको बाटो असहज हुन सुरु भइसकेको सङ्केत पनि दियो। गुटबन्दीको विरोध हामीले गरे पनि प्रधानमन्त्री ओलीलाई भने विरोध सुहाउँदैन। आफ्ना गुटका विष्णु पौडेललाई जोगाउने खेल छर्लङ्ग भयो र अझै आफ्नै गुटका गोकुल बास्कोटा जोगाउने खेलको प्रयास स्वरूप आज उनले अभिव्यक्ति, प्रधानमन्त्रीको अभिव्यक्ति आयो कि अडियोमा बोल्ने बास्कोटा नै हुन् भन्ने प्रमाण छैन। प्रचण्ड माधव वामदेवको गुटलाई मात्र कसरी आरोप लगाउने जब केपी ओली नै यसरी गुटको रक्षामा खुलेआम लागि पर्दछन्। अडियो लिक भएको बिहानै स्वयं गोकुल बास्कोटाजीले अडियो आफ्नो भएको स्वीकार गरे स्वरूप आफ्नो यस्तो प्रस्ताव आइरहन्छ, कसले रेकर्ड गर्छन् थाहा हुँदैन, तर मैले सम्झौता त गरिनँ नि भनेका होइनन्। बरु गोकुल बास्कोटाले आफ्नै अडियो काटकुट पारेर जोडेको हुन सक्ने भनेका थिए, तर प्रधानमन्त्रीले अडियो नै गोकुलजीको होइन भनेपछि शङ्काको सुई त मेरा मित्र कलाकार क्यारिकेचर गर्ने व्यक्ति मनोज गजुरेलतिर पो सोझियो त। देशको प्रधानमन्त्री भइसकेपछि त गुट प्यारो हुने भइसकेपछि झलनाथजीलाई राष्ट्रपति हुन पाए हुन्थ्यो भन्ने लाग्दैन र? वामदेवजीलाई पनि त लाग्दो हो नि। आफ्ना समकक्षी सबै प्रधानमन्त्री भए, माधव नेपाल, केपी ओली, झलनाथ खनाल, एक थान आफ्नो फोटो पनि सिंहदरबारमा झुन्ड्याउने वामदेवजीको चाहना अस्वाभाविक भन्ने हैसियत नेकपाका कुनै नेताले राख्दैनन्। हामी जनताको कुरा बेग्लै हो। अबको केही दिन यही कसरतमा जानेछ। तपाईँहरू केही टेस्टेड, केही वेस्टेडहरू जोसुकै प्रधानमन्त्री बन्नुहोस् मतलबको कुरा भएन, तर यतिखेर देशको सुरक्षाका लागि आकस्मिक बैठकको आवश्यकता छ। कोरोना भाइरस संसारका 40 देशमा देखिएको छ। कैयौँ देशले ट्राभल ब्यान गरेका छन्। नेपालीहरू समेत बसोबास गर्ने ठुला देशहरूमा समेत यो फैलिएको छ। भारतले समेत नेपालबाट जाने यात्रुलाई स्क्रिनिङ गर्न थालिसक्यो। जापानका प्रधानमन्त्रीले मानिसहरूको भेला जमघट नगर्न निर्देशन दिएको सुनिएको छ। हाम्रो तयारी खोइ, हामी कहाँ, हामी कुन देशको उडानमा प्रतिबन्ध लगाइरहेका छौँ र अहिले सबै देशहरू कोरोना भाइरसबाट आफ्ना नागरिक बचाउन तयारीमा जुटेका छन्। हामी कहाँ वामदेवको बहस चल्दैछ। 10 औँला जोडेर बिन्ती गर्छु, प्लिज तुरुन्तै बैठक बसेर यस महामारीबाट स्वदेश र विदेशमा रहेका जनता बचाउने पहल सुरु गरौँ। प्रधानमन्त्री जो भए पनि फरक पर्दैन, हामीलाई जसले लुटे पनि फरक पर्दैन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ। न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, यहाँहरूलाई सचेत गराउनको निमित्त, तर्साउनको निमित्त होइन, सचेत गराउनको निमित्त र सम्बन्धित निकायको ध्यानाकर्षण गराउनको निमित्त कोरोना भाइरस सम्बन्धी विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। विश्वका धेरै देशहरूले यसको तयारी गरिरहेका छन्। त्यसको तुलनामा हाम्रो तयारी कहाँ छ, हामी कहाँ छौँ? कैयौँ देशका एयरपोर्टहरूमा केही देशका लागि ट्राभल ब्यान समेत भएको छ। हाम्रोमा त्यस्तो के तयारी छ? कथम कदाचित कसैमा देखिए अस्पतालहरूमा के कस्तो तयारी छ, यो जान्न किन पनि जरुरी छ भने नेपालीहरू भएका अन्य धेरै देशहरूमा समेत यो फैलिन लागेको जानकारी हामीलाई विभिन्न माध्यमबाट प्राप्त भइसकेको छ। युरोपका केही देशहरूमा भएको विकसित भएको सङ्क्रमणको बारेमा दर्शकहरूले थाहा पाउनु भएको छ र फेरि पनि यसबारे सचेत गराउनको निमित्त आजको कार्यक्रममा एक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा हामी वैदेशिक रोजगारसँग सम्बन्धित एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ पीडितले 17 पटक मन्त्रीलाई भेट्ने समय माग्दा पनि आफ्नो समय प्राप्त गर्न सकेनन्, आफ्नो पीडाको मलम पाउन सकेनन्। तर यस अगाडि ब्ल्याक लिस्टमा राखिएका मानिसलाई भने भिभिआइपी कक्षमा भिभिआइपी ट्रिट गरेर मन्त्री भेटघाट गरिरहेका छन्। यसबारेको एउटा रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ र आजको कार्यक्रममा सडक भन्दा पहिल्यै पुल बन्यो, एकातिर सडक बनेको छ, अर्कोतिर सडक छैन तर पुल बनिसक्यो। विकासमा मारिएको यो फड्को के हो, यसबारे जान्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। र एउटा चोरीको भिडियो, एउटा पार्टी प्यालेसको चोरीको भिडियो आएको छ, जसलाई पक्रन गाह्रो भएका हुनाले हाम्रो कार्यक्रममा देखाइदिँदा पक्रन सजिलो हुन्छ कि भनेर पीडितले हामीलाई उपलब्ध गराउनु भएको छ। र यो सँगसँगै सबभन्दा पहिला ताली र गालीको सुरुवात हामीले गरेका थियौँ। विभिन्न मुद्दाहरूमा आम दर्शकहरू के चाहन्छन् अथवा के कुरा मन पराउँछन्, के कुरा मन पराउँदैनन्, मन पराउँदैनन् भने कतिले मन पराएनन्, जनताको मत लिने प्रयासलाई हामीले ताली र गालीको माग गर्दै हाम्रो पात्रोसँग सहकार्य गरेर सुरुवात गत कार्यक्रमबाट गरेका थियौँ। सबभन्दा पहिला गएको कार्यक्रममा अथवा कार्यक्रमको 500औँ भागदेखि हामीले कार्यक्रममा ताली र गालीको भोटिङ सिस्टम जुन थपेका थियौँ, तपाईँहरूलाई जानकारी नै छ। नेपालमा सर्वाधिक डाउनलोड भएको मोबाइल एप हाम्रो पात्रोसँग सहकार्य गरी विविध विषयमा जनताको मत लिने प्रयास हो यो हाम्रो। गएको कार्यक्रममा हामीले राखेको प्रश्न थियो, नेपालको नक्सालाई आफ्नो जन्मदिनको केक आकार बनाउने प्रधानमन्त्रीको व्यवहारलाई तपाईँ ताली दिनुहुन्छ कि गाली दिनुहुन्छ भनी हामीले सोधेका थियौँ, जसको परिणाम यस्तो छ, 1771 जनाले 17,071 जनाले तालीमा भोट गर्नुभएको छ। 17,071, माफ गर्नुहोला, 1771 जनाले तालीमा भोट गर्नुभएको छ, माफ गर्नुहोला, 1771 जनाले तालीमा भोट गर्नुभएको छ भने 18,389 जनाले गालीमा भोट गरेका छन्। अर्थात् प्रधानमन्त्रीको यो व्यवहारलाई 91.22% जनताले रुचाएनन्, मात्र 8.78% जनताले रुचाए। ताली र गालीका लागि हामीले आजको प्रश्न पनि तयार गरेका छौँ। आजको प्रश्न यस प्रकार रहेको छ, प्रतिनिधि सभामा पराजित वामदेव गौतमको राष्ट्रिय सभामा जाने चाहनालाई ताली दिनुहुन्छ कि गाली? भोटिङका लागि हाम्रो पात्रोमा जान सक्नुहुनेछ। भोटिङ अब सुरु हुँदैछ, कृपया आफ्नो मत राख्नुहोला ताली र गालीका लागि। र आजको प्रश्न, प्रतिनिधि सभामा पराजित वामदेव गौतमको राष्ट्रिय सभामा जाने चाहनालाई ताली दिनुहुन्छ कि गाली, हामीले आजको शीर्षक राखेका छौँ। भोटिङ अब सुरु हुन्छ र लाइभ भोटिङ पनि तपाईँ हेर्न सक्नुहुनेछ। कृपया हाम्रो पात्रो एपमा गई, होम पेजमा गई त्यहाँ रहेको ताली र गाली शीर्षकमा क्लिक गरी आफ्नो मत राख्न सक्नुहुन्छ। यसबारे दर्शकहरूलाई भन्न चाहन्छु, दर्शकहरू कतिपय विषयहरू हामीलाई थाहा हुन्छ, सामाजिक सञ्जालबाट नै प्रतिक्रिया आइसकेको हुन्छ कि गाली हो या ताली, तर कति धेरै रुचाएका छैनन् अथवा कति धेरै रुचाएका छन् भन्ने जान्न विभिन्न राष्ट्रिय मुद्दामा यसले मद्दत मिल्दछ। आम जनता के सोचिरहेका छन् भन्ने जान्न अत्यन्त जरुरी हुन्छ भनेर आम जनताको सोचाइलाई हामी कार्यक्रममा प्रस्तुत गर्दछौँ। कुनै पनि निर्णय राजनीतिक व्यक्तित्वहरूले अथवा सरकारले गरिरहँदा त्यो निर्णय पेलेरै गइन्छ कि आम जनताको भनाइ के रहेछ भन्ने कुरा पनि बुझिन्छ भन्नका लागि गरिएको यो प्रयास हो। गएर कृपया भोटिङ गर्नुहोला। अब कार्यक्रमको सुरुवातका विषयहरूतर्फ लाग्न चाहन्छु। अहिले विश्वभरि कोरोना भाइरस कोभिड-19 को यो फैलिएको समाचार तपाईँहरूले विभिन्न ठाउँमा थाहा पाउनुभएको छ। चीनको वुहानबाट फैलिएको कोरोनाबाट धेरै देश आक्रान्त भइसकेको छ। यो भाइरल अहिले युरोपका देशहरूमा समेत फैलिएको छ। विकसित भनिएका देशहरूमा कोरोना भाइरसको बिरामीको उपचारका लागि विशिष्ट अस्पतालहरू छुट्याइएका समेत छन्। यी अस्पतालहरू बिरामी लैजान विशेष खालको एम्बुलेन्सको त्यहाँ व्यवस्था समेत गरिएको छ। तर पनि कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या कम भएको छैन, केही मानिसहरूको मर्ने क्रम पनि रोकिएको छैन। नेपालमा कोरोना भाइरस देखिए के गर्ने भन्ने तयारी खासै गरेको देखिँदैन। विमानस्थलमा समेत चेक जाँच राम्ररी नगरिकन मानिसहरू आइरहेको खबर प्राप्त भएको छ। यो भाइरसदेखि यसबाट कस्तो किसिमको सतर्कता अपनाउने, कुन ठाउँमा कहाँ जाने, कुन अस्पतालमा राख्ने, कर्मचारीहरूलाई कोरोना भाइरसको बारेमा चेतना दिने काम कस्तो भएको छ अथवा त्यो देखिएको छैन। अमेरिका, अस्ट्रेलिया जस्ता देशहरूले चीनबाट आउने यात्रुलाई बन्देज समेत लगाएको हामीले समाचारहरू हेर्दै आइरहेका छौँ। हाम्रो देशको विमानस्थलमा चीन र अन्य देशहरूबाट उडान निरन्तर भइ नै रहेका छन्। आज मात्र हामी विमानस्थल पुग्दा चेक जाँच नगरिकनै नेपाल आएका यात्रीहरू समेत भेटिएका छन्। टिभी जर्नलिस्ट रिया भण्डारीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
विश्वभर महामारीका रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19बाट विश्व त्रसित छ। युरोपका विकसित भनिएका कतिपय देशहरू कोरोना भाइरसबाट आक्रान्त बनेका छन्। यो रिपोर्ट तयार पार्दासम्म विश्वका 47 देशमा 82,000 भन्दा बढी व्यक्ति संक्रमित भएका छन् भने कोरोनाकै कारण चीनमा मात्र 2744 जनाको मृत्यु भइसकेको छ। चीन बाहेक इरानमा 19, इटाली र दक्षिण कोरियामा 12, जापानमा 12, हङकङमा 7 र फ्रान्स तथा ताइवानमा 2-2 जना र फिलिपिन्समा 1 जनाको मृत्यु भएको छ। कोरोना भाइरस विश्वमा तीव्र रूपमा फैलिरहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। मंगलबार चीनमा 411 जनामा कोरोना भाइरस देखिँदा चीन भाइरस 427 जना संक्रमित भएका छन्। विशेष सुविधा भएका एम्बुलेन्स, अस्पताल र दक्ष चिकित्सक भएका देशहरूमा पनि मानिसको मृत्यु हुन थालेपछि विश्वमा यसको त्रास बढ्दो छ। कोरोना भाइरस संक्रमण चीनको वुहानमा फैलिएदेखि नै नेपालको स्वास्थ्य मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इमर्जेन्सी हेल्थ अपरेसन सेन्टरको काम गत 1.5 महिनादेखि कोरोना भाइरस हुन नदिन पूर्व तयारी गर्ने र जनचेतना फैलाउनेमा व्यस्त छ। गत डिसेम्बर 31 देखि चीनमा कोरोना भाइरस संक्रमण फैलिएको एक हप्तापछि स्वास्थ्य मन्त्रालयले विमानस्थलमा रहेको हेल्थ डेस्कलाई सशक्त बनाएको भने पनि अन्तर्राष्ट्रिय विमानस्थलमा बिना चेकिङ मानिसहरू बाहिर आइरहेका छन्।
They guide you with the bus. त्यसपछि एक्जिट सिधै चेकआउटको लागि, भित्र केही चेकिङ त्यस्तो केही पनि भएन।
हेल्थ चेकिङ भएन तपाईँको?
नै।
अधिकारीहरूका अनुसार थर्मल स्क्यानर मेसिन जडान गरिएपछि थर्मल स्क्यानरले सबै हवाई यात्रुको फेस अटोमेटिक रूपमा डिटेक्ट गरी ज्वरो परीक्षण गर्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरूबीच विमानस्थलमा रहेको हेल्थ डेस्कको क्षमता बढाउँदै उपयुक्त जनशक्ति र उपकरणहरूसहित नेपाल भित्र नै शङ्कास्पद बिरामीहरूको निगरानी कार्य भइरहेको छ। त्यहाँबाट ज्वरो सहितका बिरामीको पहिचान गरी तोकिएका अस्पतालमा अवलोकन, परीक्षण, उपचारका लागि लैजाने व्यवस्था भइसकेको छ।
परीक्षण गर्दा ज्वरो आएका बिरामी र विशेष गरी चीनको वुहानबाट आएको ज्वरो आएका बिरामीलाई टेकुको शुक्रराज अस्पतालको आइसोलेसन वार्डमा राख्ने प्रबन्ध मिलाइएको छ। हालसम्म 14 जना शङ्कास्पद बिरामी शुक्रराज अस्पतालको आइसोलेसनमा बसेर कोरोना संक्रमण नदेखिएपछि घर फर्किसकेका छन्। कोरोना संक्रमणको शङ्का लागेका बिरामी राख्न हाल वीर अस्पताल, पाटन अस्पताल, शुक्रराज अस्पताल लगायत देशभरका 36वटा अस्पतालमा 147वटा आइसोलेसन वार्ड तयार गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर संक्रमणभित्रै यी तयारी प्राप्त नभएको विज्ञहरू बताउँछन्। विमानस्थलमा कोरोना संक्रमण रोक्न गरिएको तयारी झिनो भएको विमानस्थल हुँदै यात्रा गर्नेहरू बताउँछन्।
ब्यानर लेखेको छ कोरोना भाइरस बारेमा होइन, त्यति नै हो,
केही तपाईँको टेम्परेचरहरू पनि चेकअप गरेन?
केही चेक गरेन।
अरू कसैको टुरिस्टहरूको गरेको देख्नुभयो?
कसैलाई चेक गरेन। त्यो भन्नलाई मात्र हो के।
कोरोना भाइरस संक्रमण भएका व्यक्तिलाई पनि केही दिन लक्षण नदेखिने हुँदा संक्रमण क्षेत्रबाट आउने यात्रुलाई निर्बाध रूपमा नेपाल छिर्न दिन नहुने विज्ञहरूको भनाइ छ।
एयरपोर्टमा आउँदा टेम्परेचर त्यो जुन तापक्रम बढेको छैन, तर त्यो इन्क्युबेसन पिरियड भन्छ, इन्फेक्सन शरीरमा पुगिसक्यो तर त्यसको लक्षण देखाएको छैन। हो, त्यो ड्युरेसनको लागि त त्यो एयरपोर्टमा अथवा विभिन्न बोर्डरबाट भएका मान्छेहरूबाट चाहिँ पत्ता लगाउन सकिने हुने भएन। ती केस आएपछि तिनले जुन लक्षण दिन्छन् तीबाट अरूमा सर्न सक्ने चान्स हुने भयो। भनेको एक त त्यो रोकथामका लागि प्रिभेन्टिभ स्टेप्सहरू लिनु पऱ्यो, त्यो त जुन लिइरहेछ अहिले। अब एयरपोर्टमा एउटा हेल्थ डेस्क छ, तर डोमेस्टिक एयरपोर्टमा अझै पनि देखिँदैन, किनभने ती इन्टरनेसनल एयरपोर्टबाट आएका पेसेन्जर डोमेस्टिक एयरपोर्ट भएर देशका विभिन्न कुनामा जान सक्ने हुनसक्छ।
नेपालमा हालसम्म चीनबाट आएका एकजनामा कोरोना भाइरस पुष्टि भएको छ। उनमा कोरोना परीक्षण गर्नका लागि नमुना हङकङ पठाइएको थियो। कोरोना भाइरस पोजिटिभ आएका व्यक्ति पनि हाल स्वस्थ छन्। सरकारले माघ दोस्रो सातादेखि नेपालमै कोरोना परीक्षण सुरु गरेको हो।
आदरणीय दर्शक महानुभावहरू, यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गराउनुको उद्देश्य सचेत गराउनका लागि हामीले भनि सकेका छौँ। नेपालमा कोरोना भाइरसको जोखिम र व्यवस्थापनको तयारी कस्तो छ भन्ने विषयमा कुराकानी गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको महामारी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी। उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। डाक्टर मरासिनी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार। हजुर,
यो जुन तयारी हामी गरिरहेका छौँ र विश्वका अन्य देशहरू जुन तयारी गरिरहेका छन्, यो तयारीको तुलना कसरी गर्ने र जुन तयारी हामीले गरिरहेका छौँ यो तयारी पर्याप्त पाउनु भएको छ तपाईँले?
भएन, अलि अलि सुस्त भयो। अब यसमा कस्तो भयो भने चाहिँ केही हप्ता अगाडि प्रधानमन्त्रीले भन्नुभयो होइन, अब यो चाहिँ कोरोना भाइरसको जसरी पनि रोकथाम हुनुपर्छ, यो यहाँ नेपालमा छिर्न दिनु हुँदैन, फटाफट काम गर्नु पर्यो, के के चाहिन्छ हामी चाहिँ स्रोत साधन उपलब्ध गराउँछौँ भनेर भनिसक्नु भएको छ।
हजुर हजुर हजुर
त्यो भने चाहिँ एकदम उच्चतम अनि चाहिँ त्यो प्रतिबद्धता हो। यति भएपछि चाहिँ अलि फटाफट रूपमा अनि चाहिँ रातारात कामहरू हुनुपर्थ्यो, त्यो कामहरू नभएर अलिकति सुस्तता छाएको जस्तो देखियो।
हजुर। तर यो त जस्तो एक हिसाबले एउटा सुरक्षा बैठक जस्तो गर्नुपर्ने अवस्था हुन्छ, किनभने WHOले एउटा ग्लोबल इमर्जेन्सीको अलर्ट गरिसकेको अवस्था भइसकेपछि त यो सामान्य अवस्था हो र यो मतलब मान्छे अत्याउने हाम्रो काम होइन, यो कुरामा हामी सचेत छौँ। तर मानिस सचेत भएका छन् अथवा मानिस सचेत भन्नुभएका छन् छैनन् भन्दा पनि विमानस्थलले गरेको यो हेलचेक्राइको मूल्य धेरै ठुलो चुकाउनु पर्दैन मुलुकले?
होइन, यसो अब त्यसमा अब विमानस्थलको अलि कति व्यवस्थित गर्नु पर्थ्यो। पहिला हामीले अफ्रिकाबाट आउने जो कोहीलाई पनि अनि त्यहाँ त्यो हेल्थ डेस्कमा रजिस्टर गरेर मात्रै यो चाहिँ अध्यागमनतर्फ जाने दिने गरेको थियो।
हजुर
र कतिपय चाहिँ अनि चाहिँ अमेरिकाबाट युरोपबाट आउनेहरू चाहिँ हामी किन चाहिँ अनि चाहिँ यो यहाँ तिमीहरू कहाँ रजिस्टर हुनुपर्ने भनेर उहाँहरूले कहिलेकाहीँ अनि कहीँ अलिकति यो तनावमा पनि आउनुहुन्थ्यो। अनि त्यसपछि उहाँहरूलाई थमथम गरेर उहाँको नामहरू नोट गर्ने, होटलको नाम नोट गर्ने, एउटा चिट दिने, तपाईँको लागि केही अब ज्वरो सोरो आयो, खोकी लाग्यो भने चाहिँ यो नम्बरमा फोन गर्नु होला भनेर चाहिँ अनि त्यहीँ दिने गरिएको थियो।
हजुर हजुर
अब त्यो खालको प्रबन्ध गर्नुपर्ने। अब अहिले हेर्दाखेरि अब तिन चार एउटा चाइना भयो, चाइनाबाट जति टुरिस्ट आउँछन् सबभन्दा पहिला त्यही हेल्थ डेस्कमै त्यहाँ फ्रम चाइना, अब यो चाहिँ Chinese passport holder please contact here भन्नु पऱ्यो, इटालीकोलाई भन्नु पऱ्यो, साउथ कोरियाकोलाई भन्नु पऱ्यो, इरानकोलाई भन्नु पऱ्यो।
हजुर
अनि तिनीहरूको पासपोर्ट हेरेर नाम साम नोट गर्ने, हुन्छ भने होटलको नाम नोट गर्ने, अनि चाहिँ तिमीलाई चाहिँ अहिले ज्वरो खोकी आयो, सास फेर्न गाह्रो भएको चाहिँ छैन भनेर सोध्ने, छैन भन्यो भने उनीहरूलाई जति सक्दो छिटो 20 सेकेन्ड 30 सेकेन्डमा इमिग्रेसनतिर पठाइहाल्ने गरी चाहिँ त्यहाँ जनशक्तिको व्यवस्थापन र त्यो राख्नुपर्छ। कसरी मलाई ज्वरो आएको छ भने अहिले आजभोलि त सजिलो छ, त्यो लेजर स्क्यानर पाउँछ, लेजर स्क्यानरले चाहिँ त्यो चाहिँ अनि चाहिँ टेम्परेचर मेजर गरेर तुरुन्तै सेकेन्डमा मेजर गरिदिन्छ, तुरुन्तै पठाउन सकिन्छ उनीहरूलाई। कुनै हेरासमेन्ट नगरिकन अत्यन्त छिटो एकदम चाहिँ अनि सभ्य तरिकाले गर्न सकिन्छ र हामीले आफ्नो चाहिँ आफूलाई चाहिने इन्फर्मेसन पनि लिन सकिन्छ।
त्यही
दोस्रो के हुन्छ भने तपाईँले नम्बर दिएपछि उनीहरू केही आफूलाई स्वास्थ्य समस्या हुन बित्तिकै तुरुन्त त्यो नम्बरमा कन्ट्याक्ट गर्छन्।
हजुर
त्यो कन्ट्याक्टमा गरेपछि यदि उनीहरूलाई त्यो रोग रहेछ भने पनि धेरै मान्छेमा नसर्ने सम्भावनाहरू चाहिँ धेरै हुन्छ।
हजुर हजुर। अब यहाँलाई म यो जानकारीका लागि म धन्यवाद दिन चाहन्छु एक विज्ञका हिसाबले र एक जानकार व्यक्तिका हिसाबले यहाँले दिनुभएको सल्लाहलाई हामीले लियौँ। तर यतिखेर भने हामी एक जिम्मेवार व्यक्तिसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र दर्शक महानुभावहरू, यतिखेर हामीसँग महामारी तथा रोग स्वास्थ्य मन्त्रालय अन्तर्गत महामारी तथा रोग नियन्त्रण महाशाखाका महानिर्देशक डाक्टर वासुदेव पाण्डे हामीसँग जोडिनु भएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार।
डाक्टर साहब, एउटा यो थर्मल स्क्यानर मेसिन जडान गरिएको रहेछ एयरपोर्टमा, त्यतिले पुग्छ? यत्रो अरू देशहरूले त को तयारी त भव्य देखिन्छ, हामीलाई त्यतिबाट हामी जाँच्न सक्छौँ कोरोना भाइरस सङ्क्रमित मानिस आए कि आएनन् भन्ने कुरा हामी जाँच्न सक्छौँ?
रविजी, म अहिले टेकु हस्पिटलकै हो, उता म गइसकेकै छैन, तर तपाईँले भनेको कुरा सही हो, एउटै मेसिनले हुँदैन।
ए हजुर हजुर
त्यो मलाई जानकारी आजै प्राप्त भयो कि नयाँ मेसिन आइसक्यो हामीसँग।
हजुर
अब त्यसलाई भोलि हामी युनिसेफले उ गरेर एउटा नयाँ अर्को पनि मेसिन थप आयो, त्यो दुईवटा राख्छौँ।
हजुर।
तर अब म उता गइसकेपछि कति पुग्ने नपुग्ने हामी हेरेर एउटा मेसिनले त पुग्दैन, किनभने मान्छेहरू लाइनमै आइसक्यो भने एउटाले क्याच गर्यो भने अरूलाई क्याच नहुन सक्छ। यहाँले भनेको कुरा सही हो। अब त्यहाँ के कसो छ म गइसकेपछि हेरेर मात्रै मैले अरू धेरै कुरा भन्न सक्ने अवस्था छ।
अब एउटा प्रश्न यहीँ आउँछ, तपाईँ गएपछि अथवा भोलि तपाईँ जानु भएन भने अथवा हिजो अरू कोही थियो भने भन्ने अवस्थामा राज्यले यति धेरै झेलझेक्राइ गर्न सक्छ र?
हजुर,
What about आज आयो केही, what about हिजो अस्ति आयो, यतिका दिन भइसकेको छ, यो बिचमा केही भइदिएको रहेछ भने यसको मूल्य यो मुलुकले कति ठुलो बेहोर्नुपर्छ होला, यसबारे एकपटक बताउनुहोस् न मलाई।
होइन, यस्तो छ रविजी, यो तपाईँले भनेको कुरा सही छ। अब मैले त अहिले भर्खर अस्पतालको मात्रै लिएको छु। अब त्यो तपाईँले भनेको एउटा म हेर्न गएको छैन, एउटा छ कि दुईवटा छ कि थाहा भएन, तपाईँले भनेर थाहा भएको मैले। म त अस्पतालको टेकु अस्पतालमा के कसो भएछ भन्ने कुरा मैले भन्न सक्ने भएँ। तपाईँले भनेअनुसार चाहिँ त्यस्तो एउटा मात्रै राखेको छ भने र त्यसबाट रिस्क भयो पब्लिकमा भयो भने त त्यो त सबैको लागि एकदम ठुलो नोक्सान हो, त्यस्तो गर्नै हुँदैन।
तर यस विषयको हरेक उच्च मिटिङमा हजुर,
यहाँले भनेको कुरा सही हो।
तर डाक्टर साहब यससँग सम्बन्धित हरेक मिटिङहरूमा, प्राय महत्त्वपूर्ण मिटिङहरूमा तपाईँको सहभागिता छ, तपाईँ त्यहाँ सहभागी हुनुभएको छ। यस अर्थमा पनि प्रश्न त कतिपय तपाईँसँग हामीले सोध्नै पर्ने हुन्छ। तपाईँले त्यो जिम्मेवारी प्राप्त गरेर त्यो पदमा तपाईँ अहिले भर्खरै आसीन नभए तापनि यससँग सम्बन्धित कयौँ मिटिङहरूमा तपाईँ सहभागी रहनुभएको छ। यस्तो अवस्थामा छ एउटा आज भर्खरै नेदरल्यान्ड्स र आबुधाबीबाट आएका यात्रुहरूसँग हामीले कुराकानी गऱ्यौँ, कसैले केही चेक गर्यो भने नथिङ, केही भएन, कसैले चेक गरेको छैन भन्नुभयो उहाँहरूले। अब यसरी त यो त ठुलो चरम हेलचेक्राइ होइन र?
यो यस्तो छ, यसलाई चाहिँ हामीले स्ट्रेन्थनिङ त गर्नै पर्छ। तपाईँले भनेको कुरा सही हो। अहिलेसम्म चाहिँ हामीले चाइनाबाट आएको कुन कुन जहाजलाई मात्रै गर्ने भन्ने कुरा थियो, त्यही अनुसार चाहिँ आबुधाबीबाट आएको जहाजलाई त्यो नगरेको हुनसक्छ।
हजुर
अब त्यो त मलाई जानकारी भएन, तपाईँले सोधेर थाहा पाउनु भएकै होला।
हजुर,
अहिले त अब हामी जुन जुन देशमा अहिले 37 कन्ट्रीमा यो भइराखेको कुरा छ र अहिलेलाई हामीले चाइनाबाट आएकोलाई विशेष प्राथमिकता दिएर हामीले गरेको हो। हामीले गरेको त्यो तयारीको अवस्था पूर्ण नहुन सक्छ, यसलाई एकदमै एकदमै राम्रो गर्नुपर्ने हुन्छ।
त्यही त।
तपाईँले हजुर
अब यो बिचमा हेर्नुहोस् त, इटलीमा देखियो, इटलीका मान्छे आए कि आएनन्, अथवा इटली भ्रमण गरेर कोही मान्छे आए कि आएनन्, यावत कुराहरू भइरहेका छन्। अन्य देशहरूको तयारी यस्तो छ। यो बडो, अब म कसैलाई आत्तिन त भन्दिनँ, तर हामी बहुत लापरवाह भयौँ। जनताको स्वास्थ्यप्रति हामीले अलिकति पनि संवेदनशीलता देखाएनौँ कि भन्ने लाग्दछ। खैर डाक्टर साहब, थाहा छैन तपाईँ कति हदसम्म यस्ता प्रश्नको जवाफ दिन सक्ने पोजिसनमा हुनुहुन्छ म जान्दिनँ, तर जनताको स्वास्थ्यमा त बहुत लापरवाही भयो डाक्टर साहब, देशमाथि नै।
यहाँले हजुर हो, अब यहाँले भन्नुभएको कुरा यो अहिले जुन आबुधाबीको कुरा गर्नुभयो त्यो चाहिँ नभएको होला।
हजुर,
यो सर्भिलेन्स सिस्टमलाई स्ट्रेन्थेन गर्नै पर्ने हुन्छ। यहाँले यो मेसेज पनि दिनु पर्यो कि अब पब्लिकहरू पनि आफू पनि आफै सक्षम भएर यो कुराहरू त्यत्रो विदेशबाट गएको हाम्रो हेल्प डेस्क छ, उहाँहरूले पनि अलिकति जानकारी त्यहाँ आफूले पनि कन्ट्याक्ट गरेर भन्नुपर्ने कुरा पनि यहाँले बताइदिनु पर्यो र पब्लिकहरूलाई कसैलाई पनि त्यस्तो पर्यो भने सम्बन्धित ठाउँमा कन्ट्याक्ट गर्ने कुरा पनि यहाँले राखिदिनु पर्यो। त्यो कमजोरी भएको होला, अब त्यो के भएछ त्यो त किनभने त्यो सिस्टम हो, मैले हेर्ने हो भने तपाईँले भने सही कुरा हो। अब युडिसीले म आज आउँला, भोलि अर्कै आउला, अर्को दिन अर्कै आउला, तर यी अरू देशको हेरेर हामी त्यही तुलनामा जान नसके पनि हाम्रो नागरिकलाई रोग नहोस्, रोग नफैलियोस्, देशमा पानिक नहोस् भन्ने हिसाबले हामी जानै पर्छ।
त्यही त। हस्, म समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी आशा गर्दछौँ कि यस विषयमा सरकार अत्यन्त संवेदनशील रहनेछ, किनभने धेरै देशहरूले आफ्ना नागरिकका मा यस्तो किसिमको महामारी नफैलियोस् भनेर धेरै तयारी गरेका छन्, तर हाम्रो अवस्था हेर्दा मिनिमम तयारीसम्म पनि छैन। आज दिउँसो हाम्रा टिभी जर्नलिस्टले गरेको रिपोर्ट अनुसार एयरपोर्टबाट आएका विभिन्न देशबाट आएका मानिसहरूलाई केही पनि हेरिएको छैन, केही पनि जाँचिएको छैन। सरासर इमिग्रेसन क्रस गर्नुभयो, सरासर आउनुभयो, जुन कुरा हामीलाई उहाँहरूले बताउनु भएको छ। नेदरल्यान्ड्स र आबुधाबीबाट आएका दर्शकहरूबाट हामीले सुनिहाल्यौँ। जे होस्, यसबाट आत्तिने तर्सिने भन्दा पनि सम्बन्धित निकाय अत्यन्त जिम्मेवार भएर अगाडि बढ्न जरुरी छ भन्दै म हाम्रो भिडियो कलमा कोही दर्शक देखिनु भएको छ, म उहाँहरूलाई स्वागत गर्छु।
केही पनि जाँचिएको छैन, सरासर इमिग्रेसन क्रस गर्नुभयो।
नमस्ते, कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँहरू? नमस्कार। हजुर, सुनिरहनु भएको छ मलाई?
सुनिहाल्यौँ। जे होस्, यसबाट आत्तिने तर्सिने भन्दा पनि सम्बन्धित निकाय अत्यन्त जिम्मेवार
हजुर, सुनिरहेको छु स्पष्ट सर।
तपाईँहरूले त्यही फोनबाट हामीलाई हेरिरहनु भएको छ, त्यस कारणले अडियो आएको छ।
भएर अगाडि बढ्न जरुरी छ।
कृपया अर्को एप्लिकेसनमा तपाईँले युट्युबबाट या कहीँबाट हामीलाई लाइभ हेरिरहनु भएको छ, त्यो एप्लिकेसन बन्द गरिदिनु होला। त्यो एप्लिकेसन बन्द भएन भने यो कुराकानी सुन्न गाह्रो हुन्छ, मैले बोलेको आवाज मलाई आउँछ। कृपया त्यो एप्लिकेसन बन्द गरिदिनु होला, जुन यही मोबाइलबाट तपाईँले हेरिरहनु भएको छ, कृपया त्यो बन्द गरिदिनु होला, आवाज आइरहेको छ। अब एकचोटि प्रयास गर्छु म। सुनिरहनु भएको छ मलाई?
हामीलाई हेरिरहनु भएको छ, त्यस कारणले अडियो तपाईँले युट्युबबाट।
तपाईँहरूसँग जोडिने प्रयास फेरि एकपटक गर्नेछौँ, किनभने दर्शकहरूलाई जानकारी गराउन चाहन्छु। कृपया टेलिफोन गर्दाखेरि टेलिभिजनको आवाज म्युट गरिदिनु होला। कुराकानी गर्दाखेरि त्यो जुन मोबाइलमा तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्थ्यो त्यसैबाट अथवा जुन डिभाइसबाट तपाईँ हामीसँग जोडिनु भएको छ त्यही डिभाइसबाट हामीलाई सम्पर्क गर्दा र त्यो एप्लिकेसन बन्द नहुँदा अलिकति समस्या पर्छ। त्यस कारणले कृपया त्यसलाई त अलिकति त्यसबारे ध्यान दिनुहोला। एकपटक फेरि म प्रयास गर्छु, तपाईँहरूसँग कुराकानी गर्ने प्रयास गर्छु, तर मलाई मेरो विचारमा प्राविधिक रूपमा त्यो समस्या परेको छ। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको। हामी एउटा ब्रेक लिन्छौँ र ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिनका लागि तपाईँ आफ्ना समस्याका साथ हामीलाई टोल फ्री नम्बरहरूमा कल गर्न सक्नुहुनेछ। 1660 011 24 24, 98 0 15 7 24 24 यी नम्बरहरूमा कल गर्दा तपाईँको पैसा खर्च हुँदैन र दोस्रो नम्बरमा तपाईँ भिडियो कल मार्फत पनि हामीसँग संसारभरिबाट जोडिन सक्नुहुनेछ। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। नेपाल सरकारले वैदेशिक रोजगारीका लागि त्यस क्रममा रोजगारीका क्रममा ठगिएकाहरूलाई न्याय दिन भनी खोलेको वैदेशिक रोजगार विभाग भन्ने कार्यालय पीडितका लागि खासै केही गर्दैन। यो कार्यक्रममा अधिकांश कर्मचारीहरूको त्यहाँको व्यवहार हामीले प्रस्तुत गरिसकेका छौँ। कर्मचारीहरू पीडितको भन्दा म्यानपावर व्यवसायीको कुरा बढी सुन्ने गरेको पटक पटक देखाएका छौँ। पीडितले ठगिएको भन्ने निवेदन दिए उल्टो म्यानपावरलाई जानकारी गराई पैसा लिने गरेका कैयौँ दृष्टान्त छन्। वैदेशिक रोजगार विभागका त्यसमा काम गर्ने खरिदारदेखि महानिर्देशकसम्म रङ्गे हात अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको हामीले देखाइ नै सकेका छौँ। सुनसरीका शम्भु मण्डल पछिल्लो 3 महिनादेखि साउदी गएका छोराको उद्धारका लागि वैदेशिक रोजगार विभाग र श्रम मन्त्रालय धाइरहेका छन्। बुवा आमालाई सुख सुविधा दिउँला भनी साउदी गएका उनका छोरा सञ्जय मण्डलले 3 महिनादेखि राम्ररी खाना बस्न समेत पाएका छैनन्। छोराको उद्धारका लागि 3 महिनादेखि भौतारिरहेका उनका बुबासँग काठमाडौँमा बस्न खान पैसा नै छैन। 17 पटकसम्म श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवलाई भेट्न गएको चिट प्रमाण उनले हामीलाई देखाएका छन्। हुन त गोकर्ण विष्ट मन्त्री हुँदा बन्देज लगाएका म्यानपावर व्यवसायीहरू अहिलेका मन्त्री रामेश्वर राय यादवसँग VIP कक्षमा फोटो खिचिरहेका छन्। कसैले फोटो खिचे खिचाए भन्ने कुरामा हाम्रो पिर होइन, तर जसलाई जे कामको जिम्मेवारी दिएको छ उसले त्यो काम गरेको छ कि छैन त्यो महत्त्वपूर्ण कुरा हो। यो रिपोर्ट हेर्नुहोस्।
सुनसरीका शम्भु मण्डल पछिल्लो 3 महिनादेखि साउदी अरेबियामा गएका छोराको उद्धारका लागि वैदेशिक रोजगार विभाग र श्रम मन्त्रालय धाइरहेका छन्। गरिबी मेटाउन साउदी अरब गएका उनका छोरा सञ्जय कुमार मण्डलले 3 महिनादेखि राम्ररी खाना बस्न पाएका छैनन्। सञ्जयले लाइभ कार्यक्रममा आफूले खाना बस्न समेत नपाएको गुनासो गरेका थिए।
यहाँ छैन केही खान बस्न केही पानी त्यसको सुविधा दिएको थिएन। अनि त्यो मेन पावरले भनियो म अनि मेरो बुवा पनि काठमाडौँ पुगेर अनि मेन पावरमा भनेको भन्छ ठिकै छ म मगाइदिन्छु, यस्तो यस्तो समस्या थियो, मतलब फाँसिसक्यो मान्छेले, मलाई थाहा भएन सौदीमा।
सरकारले फ्री भिजा फ्री टिकट भनेको साउदी अरेबियामा सञ्जय मण्डल 1.5 लाख रुपियाँ तिरेर पुगेका थिए। आफैले जम्मा गरेको 50,000 र 9 कट्ठा जमिन साउकोमा 1 लाखमा बन्धकी राखी 1.5 लाख रुपियाँ जिया इन्टरनेसनल सर्भिस प्रणालीका सञ्चालक साहवीर मियालाई बुझाएर उनी गएका थिए।
सौदी पठायो, सुपर मार्केट काममा लगाइदिनु भन्यो, मेन पावर भन्यो सर। अनि मैले पठाइदियो। कति पैसा लिनुभयो? 1.5 लाख जति खर्च लाग्छ, 1.5 लाख मैले दिएँ। अनि 1.5 लाख लिएर उसले उडाइदियो। अनि सुपर मार्केटमा काम लगाइदियो, धेरै काम राम्रो छ, 8 घन्टा काम गर्छ अनि आरामै हुन्छ, तपाईँ पठाइदिनु। ल म पठाइदिन्छु, लागत लगाउनु 1.5 लाख लाग्छ। मैले उसले 1.5 लाख पनि दिएँ अनि उसले पठाइदियो। उहाँ गएर त्यहाँ 15-16 घन्टा काममा लोड अनलोड गाडीमा लगाइदियो। 9 कट्ठा जग्गा त्यहाँ बन्की राखेको थियो 1 लाखमा, अरू त्यहाँ घरैबाट पैसा तिर्नुभयो कमाएर। 1.5 लाख जति मैले दिएँ उसले छोराले उडाउनुको लागि।
साउदी पठाउँदा मेनपावरका सञ्चालक साबिर मियाले सञ्जयलाई सुपर मार्केटमा क्लिनिङमा पठाएका थिए, तर त्यहाँ पुगेपछि उनलाई लोड अनलोडमा लगाइयो, तर उनले काम गर्न सकेनन्। 8 घण्टा भनेको ठाउँमा 13 देखि 14 घण्टासम्म काम गराएपछि उनी बिरामी परे। अहिले सञ्जय साउदी अरेबियामा रोइरहेका छन् भने उनका बाबु छोराको उद्धारका लागि काठमाडौँमा भौतारिरहेका छन्। पटक पटक वैदेशिक रोजगार पुगेका शम्भुका बुबालाई मेनपावर व्यवसायीलाई बोलाएको पत्र पठाइदिन्थ्यो, तर कहिले बोलाइँदैन थियो। वैदेशिक रोजगार विभाग धाउँदा धाउँदा केही नभएपछि सञ्जयका बुबा शम्भु मण्डल 17 पटक त श्रम मन्त्री रामेश्वर राय यादवकोमा भेट्न पुगेका थिए।
घर पनि जान दिएन उसलाई, भाइ तपाईँको छोरा आइरहेको छ, नजानु घर नजानु। हाम्रा बुवा आमा सबै आएर मेन पावरमा रोदा रोदा त्यहाँ हैरान भइसके, केही उपलब्ध भएन। उहाँ विदेशी रोजगारमा पनि यति रोए, केही उपलब्ध भएन। अनि फेरि यहाँ मेन उहाँ अनि श्रम मन्त्रीसँग मैले गएँ, रामेश्वर राईसँग कतिपटक कुरो राखेँ सर, मेरो जति दिन मैले गएको छु त्यति दिनको मलाई सबै प्रमाण छ सर।
15, 16, 17 चोटि मन्त्रीलाई भेट्नुभयो, केही पनि गरेन।
हजुर, केही गरेन सर,
वैदेशिक रोजगार विभागले पनि केही गरेन।
केही गरेन सर।
शम्भु मण्डलको परिवार पटक पटक मेनपावरमा पुगेर मेनपावर सञ्चालकका अघि रोई कराई गरे। मेनपावर सञ्चालकले उल्टो उद्धार गर्न 1,40,000 रुपियाँ चाहिने बताए। शम्भु मण्डल फेरि साउकमा पुगे र साउले दिएको 70,000 रुपियाँ मेनपावर व्यवसायीलाई बुझाए।
उद्धार गर्नको लागि उसले भन्यो 1,40,000 लाग्छ भाइ, 1,40,000 दिनु, तपाईँको छोराले हप्ता दिनमा रिटर्न गरिदिन्छु। मैले ल ठिकै छ, 1,40,000 म दिन्छु, तर तपाईँहरू अलिकति दिनु, म त त्यति दिँदैन सक्दैन। मिलाएर 4-5वटा मेन पावर ल्याउनु बोलाउनु भयो। अनि त्यहाँ त्यसरी छलफल गर्नुभयो। हाम्रो भागमा उसलाई 80,000 रुपियाँ राखिदियो। म 80,000 दिन सक्दिनँ, म अलिकति अरू कम गरिदिनु भाइ, म सक्दिनँ, गरिब मान्छे त्यो कहाँ ल्याएर दिनु। अनि 70,000 उसलाई मैले 19 गते पैसा दिनुभयो।
कति दिनुभयो?
सञ्जय मण्डल साउदीमा उद्धारका लागि पर्खिरहेका छन्। उनका बुवा शम्भु मण्डल 3 महिनादेखि काठमाडौँमा वैदेशिक रोजगार विभागदेखि मन्त्रालय धाइरहेका छन्। अहिले उनीसँग खाना बस्ने पैसा पनि छैन। जमिन धितो राखेर छोरा पठाएका उनी ऋणको कारण जमिन नै बेच्न बाध्य भइरहेका छन्।
दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्न यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ जिया इन्टरनेसनल सर्भिस प्रालीका सञ्चालक सबीर रायल। म उहाँलाई स्वागत गर्न चाहन्छु। सबीरजी, स्वागत छ तपाईँलाई। आराम हुनुहुन्छ?
हजुर सर, आरामै छु सर।
आराम त तपाईँ पक्कै हुनुहुन्छ होला, तर तपाईँले जसलाई पठाउनु भयो,
हजुर सर।
तपाईँले जति पैसा लिएर पठाउनु भयो, लगभग 1.5 लाख लिएर पठाउनु भयो, उहाँ भने आराममा हुनुहुन्न, खाने पनि समस्या छ। उहाँहरू तपाईँहरूलाई पटक पटक भनिरहनु भएको छ, दोस्रो पटक पनि तपाईँहरूले पैसा लिनुभयो तर उहाँको उद्धार गरिदिनु भएन। सञ्जय मण्डललाई कहिले ल्याउनुहुन्छ र उहाँलाई पनि परिवारसँग भेटाइदिनुहुन्छ?
सर उसको काम निरन्तर रूपमा हामी गरिरहेको छौँ सर, होइन? खाने बस्ने सबै पैसा छ सर, होइन? दिएकै छ सर, सबै पैसा दिइरहेछन्। जति बेला पैसा खाँचो पर्छ उहाँ मेरो मान्छे हुनुहुन्छ, पैसा पनि दिइरहेछन् सर त्यो उनीहरूलाई, उता सञ्जयलाई।
अब तपाईँले लाउन खाना दिनु भएको छ भनेको अहिले आज अब यहाँ यो कुरा उठेपछि दिनुभएको कि त्यसभन्दा अगाडि पनि दिनुभएको?
होइन, पहिला नि पहिलादेखि जति बेला उसलाई पैसाको खाँचो परेछ हामी उसलाई दिएको छ सर पैसा।
कहिलेबाट दिनुभयो?
मान्छे काम गर्न छोडेको, काम छोड्यो निजेदेखि कम्पनीदेखि ल काम अब घर फर्किने भनेर।
एउटा काम गर्छु भनेर अर्को काम, एउटा काम लगाउँछु भनेर अर्को काम लगाइदिने, 7-8 घन्टा काम भनेर 14-15 घन्टा काम लगाइदिने भएपछि अनि मानिसले काम गर्न सक्छ? मानिसको
होइन सर, त्यस्तो 14-15 घन्टा काम गरेकै छैन सर।
कति घन्टा गरेको छ त?
मान्छेले धेरैभन्दा धेरै 10 घन्टा गरेको छ, महिना 2 महिना काम गर्यो, 2 महिनाको स्यालेरी पनि पायो सर केटाले।
हामीलाई स्यालेरी पाएको छैन भनेर आइसकेको छ। तपाईँलाई उहाँका बुवाले भेटेर, तपाईँसँग उहाँको बुवाले भेटेर कुराकानी गरिसकेका छन्। तपाईँलाई त्यसपछि पनि उद्धार गर्दिन, तपाईँले पैसा लिनुभएको छ उहाँको बुवासँग, होइन?
हजुर सर, पैसा हामी लिएको छु सर 70,000 रुपियाँ।
अनि यसभन्दा अगाडि उहाँसँग कति पैसा लिनुभयो तपाईँले पठाउनका लागि?
त्यो अगाडि हामी पैसा लिएको छैन, उहाँलाई हामी पैसा लिएकै छैन सर।
1.5 लाख रुपियाँ लिनुभएको छ।
लिएको छैन सर पैसा, के प्रमाण छ भने उसको गार्जियनलाई भन्नु, हामीलाई सो गर्नु, हामी पैसा तिर्नलाई रेडी छु सर।
10,000मा सही गराउनुहुन्छ, क्यास लिनुहुन्छ, प्रमाण कहाँ राख्नुहुन्छ र तपाईँहरूको पहुँच माथि मन्त्रीहरूसँग छ होला, कसरी राख्नुहुन्छ र प्रमाण?
होइन सर, त्यस्तो केही पनि छैन सर।
उहाँलाई अब उद्धार कहिले गर्नुहुन्छ त?
सर कामहरू भइरहेको छ सर, दूतावासले पनि कतिचोटि भनेका छन्, पेपरहरू सबै भएर तपाईँलाई म पेपर पनि इमेल गर्न सक्छु सर। जुन जुन पेपर हामीलाई साउदीबाट आयो, जसरी उहाँहरूले टाइम दियो हामी म पनि उसको ड्याडीलाई त्यही अनुसार समय दिएको सर।
अनि भनेको काम नगरेपछि, भने जस्तो कुरा नगरिदिएपछि, बोलेको कुरा पुरा नगरिसकेपछि, अनि पैसा पनि उद्धार गर्ने पैसा पनि परिवारबाट तपाईँले लिने, त्यो त तपाईँले गरिदिनु पर्ने होइन र?
होइन
तपाईँहरूको जिम्मेवारी होइन र? एउटा गरिब मान्छेलाई
सर, भनेको काम न सर, त्यो कम्पनीमा जम्मा मैले 35 जना पठाएको छु सर, एकजनाको उजुरी छैन यो सञ्जय मण्डल बाहेक
एकजना
35 जना पठाएको छु सर।
अरू
मान्छेलाई 800 200 हजारमा पठाएको मान्छेलाई 1200 रुपियाँ महिना कमाइरहेको हुँदा हुँदा पनि मान्छे घर फर्किन चाहन्छन् भने सर हामी के गर्न सक्छौँ सर यसमा?
होला, तपाईँले भन्नुभयो जस्तो होला, केही मानिसले किन कम्प्लेन गरेनन् त्यसमा हामी जानकार छैनौँ। तर सञ्जय मण्डलको बुवा 17 पटक मन्त्रीलाई भेट्न गइसक्नुभयो, उहाँसँग तपाईँले पैसा सायद कति 75,000 लिनुभयो तपाईँले उहाँसँग, फेरि अब 70,000 तपाईँले लिनुभयो उहाँलाई।
70,000 सर, 70,000, 70,000।
र तपाईँलाई जानकारी गराउँ कि उहाँले आफैले जम्मा गरेको 50,000 र 9 कट्ठा जमिन साउको 1 लाखमा बन्दगी राखेर 1.5 लाख रुपियाँ तपाईँलाई दिएको हो। तपाईँले इन्कार गर्नुभएको छ। इन्कार तपाईँले गरेको कुरा पत्याउने कसले होला तपाईँले बाहेक? तपाईँ मात्र होइन, धेरै अधिकांश म्यान पावरले कसरी मानिस पठाइरहेका छन् भन्ने कुरा छर्लङ्गै छ। तर छिटोभन्दा छिटो उद्धार गरिदिनु होला, म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, म गरेको छु सर, अब जति सक्दो चाँडो म मगाइदिन्छु सर मान्छे सर।
हस्, म यहाँलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यस विषयमा हामी धेरै कुरा किन पनि गर्न चाहँदैनौँ भने कतिपय मानिसहरू नेपाल आउनुभन्दा अगाडि नै यदि त्यस किसिमको तयारी राम्रोसँग गरिएन अथवा अन्य विविध कुराहरू म्यानपावर व्यवसायीहरूका बारेमा गरियो भने त्यसमा बाधा अड्चन भएको हामीले धेरै देखेका छौँ। त्यसकारणले यो विषयमा, यस कम्पनीका विषयमा आजका लागि हामीले भन्नुपर्ने कुरा यति नै रहन्छ र म अनुरोध फेरि पनि सञ्चालक सबीर रायलजीलाई यही अनुरोध गर्न चाहन्छु कि छिटोभन्दा छिटो अलपत्र परेका यी व्यक्तिको उद्धारमा सहयोग गरिदिनु होला। दर्शकहरू, आजका लागि कार्यक्रम निर्धारित समय समाप्त भइसकेको छ। अर्को विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न भ्याएनौँ, तर अर्को कार्यक्रममा ती रिपोर्ट र अन्य रिपोर्टहरू सहित यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। र हाम्रो गाली र तालीका लागि हामीले आज सोधेको प्रश्नका लागि तपाईँ हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जान सक्नुहुनेछ। र प्रतिनिधि सभामा पराजित वामदेव गौतमको राष्ट्रिय सभामा जाने चाहनालाई ताली दिनुहुन्छ कि गाली, आफ्नो अमूल्य मत राख्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।